भनौँ भने अब मान्छे पनि कम्ती सबै हो।
पहिला कम्ती।
तपाईँको खास जन्मेको दिन चाहिँ कुन साल हो? जन्मेको चाहिँ जन्म साल चाहिँ
मेरो जन्मेको जन्मे म 58 हो, म 57 सालको नेपाली, अहिले नेपाली 57ले अब अहिले नेपाली महिनामा अब हेर्नुहोस् त।
58मा जन्मेको उहाँले? 57 साल, 57 सालको है। त्यो त तपाईँको त्यति बेला चाहिँ त्यो के अरे कमानको स्थितिहरू कस्तो थियो त्यति बेला? ऊहरू थियो त होइन त्यति बेला त भर्खर भर्खर त भारत स्वाधीन भएको हो होइन?
अन्त भारत स्वाधीनता भन्दाखेरि चाहिँ एउटा जसले 1947 सालमा चाहिँ
अन्त 50 सालमै त ऊ भएको, 47 हो, 50मा त संविधानहरू बनिएको।
संविधान चाहिँ उयो भयो
त्यति बेला म्यानेजरहरू थियो नि त होइन? अङ्ग्रेज म्यानेजरहरू चाहिँ कमानमा
थियो। अब यसरी सरासरी हजुर
समिकमा थियो? समिकमा थियो अङ्ग्रेज म्यानेजरहरू थियो कि चेन्ज भइसकेको थियो?
के चाहिँ अब
तपाईँ सानै हुन्थ्यो त्यसमा 58मा त होइन?
भनौँ भने हामी त अब उयसमा
58मा जन्मेको भनेपछि कुन सालतिर कमान हिँड्नुभएको तपाईँ?
म चाहिँ यो 69देखि चाहिँ जसमा कि त्यति बेला सिपिएमले अलिकति त्यति बेला राज गरेको सिपिएम राज मतलब एउटा 1941 हो 47मा चाहिँ आजाद भयो।
69 हिँड्नु भएको।
त्यहाँबाट 47 त्यहाँबाट 69 सालमा भर पऱ्यो, 68मा भर पऱ्यो आयो।
68मा
69मा चाहिँ म कमानमा हिँड्नु पऱ्यो।
कमानमा हिँड्नु पऱ्यो है।
जो मलाई हार्सेप CM chief minister Jyoti बसुले त्यहाँबाट सरासरी लिएर कति साल चाहिँ गर्दाखेरि अब 80
Chief minister Jyoti Basu थियो त्यति बेला होइन? त्यतापट्टि त ठिकै छ कि त्यो कमान हिँड्दा चाहिँ कस्तो थियो कमानको त्यति बेलाको तपाईँको नि? अब कमानमा कति थियो रोज रोज कति पाउँथ्यो, कति काम गर्नु पर्थ्यो,
एकदमै कमान हिँड्दा चाहिँ रोज हाम्रो अब भनौँ भने अघिको कुराले छोडियो ब्रिटिस शासनहरू भने हाम्रो मुमाहरू हिँड्थ्यो, आमाहरू पापाहरू हिँड्थ्यो।
रोज कति पाउँथ्यो त्यति बेला?
रोज त अब 12 आना नमरेको हाम्रो हो, त्यस्तै 65 पैसा दिनको।
तपाईँले चाल पाउनुभयो लोकोडा छोकडा भनेको?
अन्त छोकडा लोकडा चाल पाइएन, अन्त छोकडामा हिँड्यो।
तपाईँ छोकडामा हिँड्नुभयो?
अन्त उसको दाजु सानमार प्रधान छोकडा अब यसरी नै हो।
कति काम गर्नु पर्थ्यो छोकडाले चाहिँ के काम गर्नु पर्थ्यो?
कोही बेला त्यो क्रिस घरमा आया भन्थ्यो एउटा हो, अन्त आया भन्थ्यो, उसको हेल्पर आएन, बिमारी हो, यो केही पाहुना गयो, उसको बस्तीमा हामीलाई जसले त्यो कामदार त्यो डेको कामदारले त्यहाँ क्रिस घरमा जाने भनेपछि त्यहाँ जानुपर्ने हो। अन्त हामीलाई नानी काकामा डेकमा चाहिँ पठाउँथ्यो। नानीको आमाले जे काम गर्छ छोकराले अन्त मेरो खाजा पुऱ्याइदिए भने त्यो पुऱ्याइदिनु पऱ्यो क्रिस घरमा।
त्यो चाहिँ छोकडाले गर्नु पर्थ्यो। किन के भनेको त्यो छोकडा भनेको चाहिँ? छोकडा लोकोडा भनेको
छोकडा भने छोटा सानो छोकडा।
छोटा भनेको छोकडा,
अन्त ब्रिटिसले
लोकोडा चाहिँ कस्तो हुन्थ्यो? लोकोडा चाहिँ कस्तो हुन्थ्यो?
लोकडा भन्दा हामीभन्दा नि एकदमै सानो, जसमा कि 7 वर्ष पुगेपछि लोकडा।
लोकोडा के गर्नु त्यस्तो चाहिँ काम?
अब उनीहरूलाई चाहिँ लत लागोस्, जसमा ब्रिटिसको शासन,
उनीहरूलाई त स्याहार्नु पऱ्यो त।
त्यही हो नि त पहिला।
ब्रिटिसले चाहिँ अब हामीले त बाल हो फर्काएर हिँड्नु नपाउनु, जुत्ता लाउनु नपाउनु, ब्रिटिस चाहिँ हामीलाई थर्ड क्लासमा हो ग्रेडमा राखेको। यसलाई हाम्रो सरासरी हेर्दै जाँदाखेरि उनीहरूको हस्पिटलै अलग्गै। अब जर्नेली भन्थ्यो अहिले
काका सुन्नुहोस् न, तपाईँ कुन सालदेखि त्यो छोकडाहरू चाहिँ हटियो तपाईँलाई याद छ?
म 69
छोकडाहरू कहिले कुन सालदेखि हटियो?
त्यसमा चाहिँ त्यहाँबाट जुन चाहिँ हटियो।
पछि त हटियो नि त।
हट्यो हट्यो, 80देखि उता होला
तर अब मेरो कुरालाई तपाईँले ध्यानले सुन्नुहोस्।
छोकडा चाहिँ कति रुपियाँ पाउँथ्यो छोकडाले?
65 पैसा दिनको, 65 पैसा रासिन चाहिँ बराबरी हो।
65 पैसा दिनको, 65 पैसा छोकडाले पाउँथ्यो। छोकडामा कति काम गर्नु, कति वर्ष काम गर्नुभयो?
छोकरालाई त अब जसमा कि रोड,
कति वर्ष पुगिन्जेल छोकडा भन्थ्यो?
जसमा कि जो जिता वो सिकन्दर, जसमा कि 40 केजी एक मन भन्थ्यो हो, 40 केजीको कोइला बोक्नु, तलबाट रासिन तुङसुङबाट यहाँ समिक कोठीमा ल्यायो, त्यो नौ मरे भयो, नौ मरे, नौ मरे भयो, नौ मरे हो, त्यहाँ नौजवान भयो, नौजवान नौजवान जुन चाहिँ
नौ मरे, नौ मरे पनि हुन्थ्यो। नौ मरे के भनेको? नौ मरे भनेको चाहिँ नौ जवान भयो भने चाहिँ नौ मरे।
होइन होला।
अब आर्मीमा लाग्ने टाइमको हाम्रो नौमरे।
नौमरे।
बोकेर आउँथ्यो हाम्रो किरणहरूले गर्थ्यो।
त्यहाँबाट नौमरेदेखि चाहिँ अब हामी सिनियर भयो, हामीलाई चाहिँ छाँटा भन्थ्यो।
छाँटा।
छाँटा अब खाट हो, थर्ड लेभल जिआर। अब हामीले चाहिँ अब एकदम त्यो आरपी एलएलपी एसके बिएसके
त्यो पालामा नि तपाईँले छोकोडा लोकोडा है नौमरे पनि गर्नुभयो नि त होइन?
गरियो,
त्यो टाइममा चाहिँ को को थियो मान्छेहरू, कामदारीहरू कस्तो चलन थियो त्यति बेला?
मान्छे भेटियो।
कामदारी को थियो?
कामदारीहरू चाहिँ अब तपाईँको अजा मोटे थियो, उसो जुङ्गा भएको, म आँखामै झल्झल्याउँछ त्यो मैले यस्तो गरेर ऊ एउटा हामी अलिकति एउटा सोसियल मात्रै नभएर पापा अलिकति राजनीतिमा हिँडेकोले गर्दाखेरि अब त्यति बेला सिपिएमको अलिकति ज्योति बसुको उयो गर्दा चाहिँ सिपिएमले चाहिँ महँगाई भत्ता, कमानको रोजीरोटी बढाउने सिपिएम गभर्मेन्ट जुन चाहिँ बङ्गालमा आयो त्यो खोजी गर्नु सुरु भयो।
जुङ्गे बुढो, जुङ्गे बुढो। अँ कस्तो थियो, कस्तो थियो अझ चाहिँ?
त्यसमा अखिल भारतीय गोर्खा लिग त्यहाँ पनि अब ऊ पनि फेरि
त्यो पोलिटिकल कुरा भयो कि अब कामदारी त भयो, मान्छे को थियो?
भयो।
मान्छे पनि हुन्थ्यो?
मन्सी भन्नुहुन्छ भने यो मनकोनको बाजे
कस्तो थियो बुढो?
बुढो हाम्रो पापालाई सलो त्यो चाहिँ अलिक राम्रोसँगले गर्नुपर्छ। हाम्रो पापा चाहिँ कमानको चाहिँ मिस्त्री।
कति रुपियाँ पाउँथ्यो होला उनीहरूले त्यति बेला रोज तपाईँले त?
मेरो पापाको चाहिँ एक दिन काममा हिँड्ने 7 दिनको रोज पाउँथ्यो।
एक दिन हिँडेपछि के काम हो त्यो त?
हिँडेपछि अब ऊ चाहिँ राजमिस्त्री ब्रिटिससँग चाहिँ उसले पास गरेको, हरिश साहेब थियो, ब्रिटिस साहेब।
ए हजुर। मान्छेहरूले कति पाउँथ्यो याद छ?
मन्सीको
तलबै हुन्थ्यो कि रोजै हुन्थ्यो?
35 रुपियाँ महिनाको।
35 रुपियाँ महिनाको, महिनाको त।
चपरासीको हो,
चपरासी पनि हुन्थ्यो। चपरासी को थियो?
चपरासी त्यति बेलाको यो अटलको बाउ, उसको नाम के थियो
बाउ है। सबभन्दा ठुलो म्यानेजर, म्यानेजर मुनि मन्सी हो।
होइन, मन्सीदेखि मुनि अहिले फेरि बिचमा गार्डन पनि राखेको छ होइन, बेकारको।
अहिले होइन, त्यति बेलाको कुरा गरेको चपरासी।
त्यति बेलाको मन्सी हो, मन्सीदेखि मुनिको चपरासी।
त्यहाँदेखि चपरासी, चपरासी भनेको चाहिँ के भनेको?
चपरासी चपरासी भने चाहिँ अब 4जना कामदारी, जुन चाहिँ छाँटाकाल भन्छ मरदको डेक, 4जना कामदारी, एउटा त्यसको नेगारेको भने चाहिँ चपरासी हुन्छ,
किन चपरासी? अँ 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 ए चारजनालाई चाहिँ अन्डरमा राख्नु पर्यो चपरासीले।
अन्डरमा राख्नु पऱ्यो चपरासीले। अन्त भोलि योलाई हो, पर्सि यसलाई भन्ने चाहिँ एक डेकमा 4जना कार त्यसलाई भन्थ्यो त्यति बेला भन्दा बफादार,
बफादार पनि हुन्थ्यो, काम लाउने कारणदार।
कारान्दार भन्थ्यो, कारान्दार। त्यहाँबाट माथिको चपरासी हो, चपरासीदेखि माथि मन्सी, मन्सीलाई बफादारदेखि यो पर्यो।
त्यो सुन्नुहोस् न, यो जुन चाहिँ हाम्रो यो नयाँ कमान भन्छ यहाँको माथिको, यो त पछि लगाएको भन्छ नि त,
हजुर,
गयो हौ, जाउँ न अन्त।
यो चाहिँ एउटा कुरो यो
कुन सालतिर लगाएको होला याद छ?
के भरे फर्काउनु फोन गर्नु मलाई।
लगाएको मलाई मेरो उमेर त्यति बेला हो झन्डै 18-19 सालको।
ल ल, ओ
यो हाम्रो जुन चाहिँ यो गेस्ट हाउस हो, जुन चाहिँ अब सुन्दर गेस्ट हाउस छ, त्यहाँदेखि लिएर यो जुन चाहिँ समरिक फाटकहरू जुन चाहिँ रसदास मिठाई दोकान, त्यो भएर त्यहाँ डाबुटी फुपूको घर उसमा ठुलो धुप्पीको रुख थियो।
त्यो मेरो क्याट्रिस छ नि, क्याट्रिसको छेउमा फोन छ, त्यही छ
त्यहाँबाट धुप्पीको रुख पनि 5 नम्बर बस्ती, त्यहाँ छिडेर तल हो बुलुङदुङको उयो तल बगैँचाको उयोसम्म चाहिँ हाम्रो उयो थियो सिमाना। त्यति बेला चाहिँ यो सेलुन भन्ने थिएन। आइतबारको दिन चाहिँ अब ठाकुरहरू त्यति बेला हजम भन्थ्यो, एक एकवटा काठको पिरा लिएर अन्त यता उता ऐना लिएर त्यो गुइन्टल भन्थ्यो त्यसलाई। त्यहाँ अब केस काट्नु चाहिँ हामीलाई त्यहाँ लान्थ्यो हाम्रो मुमाहरूले। त्यहाँ काठको पिरामा बसेर केस काट्थ्यौँ। केस काटेर हामी टक्काएर त्यति बेलाको कैयाहरू पनि एकदमै सिने प्रशस्तै
भाइ, मेरो क्याट्रिस छ नि, क्याट्रिस
समरिकमा कतिजना थियो त्यो सरदारहरू थियो तपाईँलाई याद छ?
सरदारहरू अब पुरानैमा भनौँ भने पुरानै त्यहाँ टेप गर्नु
सरदारहरू थियो।
टेप गरिरहेछ।
गरिरहेको छु।
लाङ सरदार, लाङ सरदार यो मन्सी
लङ सरदार।
लाङ लाङ
किशोरको हो
किशोरको
बाजे
बाउको बाजे, बाजे पक्का।
पक्का हो।
त्यहाँदेखि करसिङ
यहीँ समरिककै सरदार, समरिकको मात्रै कुरा गर्नुहोस् न, समरिकको।
समरीको करसिङ, त्यही त म सिधा भन्छु किशोर भने के भयो हँ?
किशोर तल बिचगाउँ, बिचगाउँ,
सुभाष
अन्त करसिङ पनि बिच गाउँ हो।
बिचगाउँ यहाँ हाम्रो
करसिङको कुलीहरूको रुद्रबहादुर रखरामको ससुराहरू यहाँको, जसमा कि
यहाँको टप लाइनमा
यहाँ जुन चाहिँ पुच्छर उयो भन्छ, अब अझ म भन्दै जान्छु पुरानीहरू। रामबहादुर सरदार जो अटलको बाजे रामबहादुर सरदार, यहाँ हाम्रोमा जुन चाहिँ उयोहरू छ, जुन चाहिँ त्यो के अरे एउटा के रेजिस्टरहरू ठुलो ठुलो फाइल हुन्छ नि, रामबहादुर सरदार।
ऊ पनि सरदारै थियो, सरदार भन्थ्यो है। त्यसमा छ है, सरदार थियो।
अन्त एउटा फेरि यहाँ जसमा कि यहाँ एउटा अड्डा जमाएर बसेको भने जस्तो के त उयो चाहिँ सामरिकमा चाहिँ भारती के त रङ्गलाल
रङ्गलाल भारती, ऊ पनि सरदार हो, सरदार हो, सरदार हो,
भारती, यो चाहिँ भारती ऊ नम्बरको भारती नि, उसको चाहिँ अब चित पनि उसकै, पोट पनि उसकै।
साथी हो। यहाँ टप लाइनमा चाहिँ को थियो सरदार? तपाईँहरू चाहिँ को?
टप लाइनको त सरदारको हाम्रो यो रामबहादुर सरदार हो। हामी जति पनि राईहरू छ नि नेपालबाट राई, अब रामबहादुर राई हो,
राम्रो सरदारको नाममा चाहिँ हजुर। अनि त्यो त सरदारहरूले चाहिँ दसैँमा है तिहारमा यस्तो पर्व आएपछि चाहिँ भैँसीहरू काटेर बाँड्थ्यो।
भैँसी काटेर आफ्नो
त्यो के के थियो कथा भन्नुहोस् त। त्यो चाहिँ कुल्ली आफ्नो आफ्नो कुल्लीलाई मात्रै दिन्थ्यो अरे।
कुलीहरूलाई कुलीलाई दिन्थ्यो।
कसरी दिन्थ्यो? त्यसको पैसाहरू दिनु कसरी दिनु पर्थ्यो?
त्यो चाहिँ यसरी अब कति किलो खाने कान्छा, कति किलो खाने जसबिर, कति नामले बढाइछ। सरदार बसेर चाहिँ अब त्यही सुरारहरू लाएर त्यति बेला एउटा खालीको
है। त्यो क्याक्टस राखेको त्यो फुल फुलेको छ नि, त्यही मुनि हेर त भाइ,
भित्र फर पनि बिनाको खालको उयोहरू चाहिँ कोटो चाहिँ लाउनु पर्ने।
पायो?
भैँसी कहाँबाट आउँथ्यो?
ओके बाई।
भैँसी चाहिँ अब नक्सलबाट।
नक्सलबाट आउँथ्यो है।
अन्त भैँसी फेरि मेरो कुली कतिजना छ त्यो अनुसारको चाहिँ
ओइ,
भैँसी आउनु पर्ने।
भैँसी उनीहरू नक्सलमा ठेक्थ्यो।
के भयो भन त?
गर्दाखेरि अब सानो सानो कम्ती कम्ती कुली भएको हुनाले चाहिँ दुईजना सरदार मिलेर हो दुईवटा भैँसी ल्याउँथ्यो।
हाँ, फर्स्ट हो कि सेकेन्डमा?
भैँसी अँ।
अन्त सबभन्दा रङ्गलाल सरदार यो दिपनी भारतीको हो,
लाटाले हान्छु नि फेरि म। के भएछ भन्छु?
जेठा बडा फवाडेको हेडबाउ हो दिपनी भारतीको। अन्त उयो के अरे केबी भारती भन्छ होइन, केबी भारती। अब यहाँको ऊ माइला हो, जेठा फवाडेको हेडबाउ। यहाँको अहिले अब सानो हाम्रो चाहिँ के पर्यो हाम्रो त
त्यो भैँसीको कथा भन्नुहोस् न, भैँसीको त्यता नजानुहोस् न।
अन्त त्यो भैँसी चाहिँ ल्याउँथ्यो तलबाट कमानकै कुली गएर हो।
कुन दिन काट्थ्यो?
त्यहाँबाट मिरिक
कुन दिन काट्थ्यो? कुन दिन काट्थ्यो?
त्यो चाहिँ भेजको दिन, भेजो भन्छ नि, भेजो फुलपातीको दिन त पूजापाठ हुन्छ, भोलिपल्टि अष्टमीको दिन चाहिँ काटिन्छ, नवमी दिन चाहिँ मार हुन्छ।
भेजो फुलपाती भेजो पूजापाठ हुन्छ, काटिन्छ, अष्टमी मार हुन्छ।
यसलाई प्रथा छ है।
त्यो बाँड्दा चाहिँ कसरी बाँड्थ्यो?
त्यसलाई चाहिँ यसो गर्छ, जसमा कि नाम हेऱ्यो, लिस्ट हेऱ्यो,
कति लाने सोध्थ्यो?
लिस्ट पहिला बनाएको हुन्छ।
कति केजी लाने?
अनि कहाँको के को पहिल्यै लेखेर दिनुपर्छ है। त्यसमा चाहिँ अब हात मिल्ने खट्नेहरूलाई हो त्यो अलग्गै राखिदिएको हुन्छ सरदार बाउहरूले हो। अन्त यता राख, एकान्छ यो यहाँ झुन्डा भन्छ हो।
त्यसको पेमेन्ट कसरी गर्नु पर्थ्यो?
पेमेन्टको अर्थ चाहिँ फेरि त्यो हुन्छ, एउटा पेजकी भन्छ, जो चाहिँ त्यति बेलाको उयसमा चाहिँ 10 रुपियाँ, अहिले 10 लाख जतिकै हो। 10 रुपियाँले सायद अब पाहुना आउँछ, छोरी ज्वाइँ आउँछ, नाता नातिनीहरूको पनि
कस्तो पेस्की? पेस्की चाहिँ कहाँबाट आयो त्यो?
पेजकी मतलब चाहिँ हाम्रो मैले काम गर्छु, त्यो काम गरेको पेमेन्टबाट चाहिँ खर्चबाट चाहिँ हट्टाको 4 आना काट्थ्यो, 4
उताबाट गएको त्यहीँबाट
ए चार आना काट्थ्यो।
आनाले हो, 4 आना काट्थ्यो।
सरदारले नै? सरदारले?
त्यो अफिसमा बाउको लिस्ट भएर जान्थ्यो, अफिस बाउले चाहिँ 4 आना हर काटेर चाहिँ खर्च दिन्थ्यो। 4 आनाले अब 40 केजीको 10 रुपियाँ हुन्छ होइन, अन्त त्यहीबाट काटिन्थ्यो रोजबाट, त्यो बोनसबाट केही होइन, खर्चबाट काटिन्थ्यो, त्यो हुन्थ्यो।
त्यहीबाट काटिन्थ्यो पैसा चाहिँ? तपाईँहरूको रोजबाट घरबाट दिनु पर्थेन? पर्थेन? खर्चबाट काटिन्थ्यो। तपाईँ हिँड्नु भएको त झन्डै 79 80तिर हो कमान हिँडेको होइन?
र 69 है, अन्त
69 80, 69 70 69 69 70मा हिँड्नु भएको हो।
69को अब मेरो
मोटामोटी भनिलिउँ न होइन त, 70तिर 70 सालतिर हिँड्नु भएको नि त। त्यो समयमा हाम्रो मेडिकल स्टाफहरू को को थियो त्यति बेला? बिमारीहरूको निम्ति को थियो? को थियो त्यति बेला? डक्टर, नर्स, डिस्पेन्सरी त थियो त्यति
नर्स।
त्यति बेला चाहिँ भन्नुको एउटा है, एउटा पर्दाखेरि नि भन्नु पर्दा त्यति बेलाको चाहिँ लेडिज चाहिँ सायद मैले देखिनँ, मेरो उमेरमा छ।
बेला त। त्यो टाइममा थिएन, ज्ञानु निनीहरू पछि भएको।
त्यो टाइममा लेडिज थिएन। अब उनीहरू त अब यो जब
पछाडि हो,
त्यति बेला हाम्रो ऊ थिएन, मितबाउ थिएन,
मित बाउहरू त उनीहरू त मित बाउहरू त झनै
दबला थिएन,
पछि हो
पछि हो,
पछि कुरा जब हामी पनि 18 वर्षको उयोहरू हुँदाखेरि मित बाउले चाहिँ
गएको। त्यति बेला को थियो तपाईँलाई नाम याद भएन?
यो चाहिँ यो छ नि अहिले बैदार थियो यो कौशिलाको बाजे हो,
को थियो?
कमानको
कमानको जुन चाहिँ उसको छोरा कान्छ ए
डिस्पेन्सरी कम्पाउन्डर चाहिँ को थियो? कम्पाउन्डर
कमबाट त उनीहरू त
होइन नि हौ,
ऊ थियो
ऊ थियो बुढो दबाला।
कौशलको थिएन, थिएन।
बुढो दबाला। बुढो दबाला भनेको चाहिँ को हो?
त्योभन्दा अर्को एउटा
बुढो दबाला सुनेको मैले, बुढो दबाला हो त्यो।
ऊभन्दा एउटा उयो सतनामा भएको ऊ थियो अरे है बिजुको पालामा। त्यति बेला
त्यो उनीहरू थियो डक्टर, ए कम्पाउन्डर भन्थ्यो त, कम्पाउन्डर भन्थ्यो।
कम्पाउन्डर मात्रै।
के काम गर्थ्यो उनीहरूले त, कस्तो दबाई दिन्थ्यो बिमारीले?
त्यति बेला एउटा अब जुन चाहिँ अब इस्यु भएको दबाई त हुन्थ्यो, तर ब्रिटिस शासनको दबाईहरू
कुन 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 दबाई याद छ तपाईँलाई? कस्तो दबाई थियो याद छ तपाईँलाई?
न गम्बुट छ न पानी सिस्छ। जस्तो अब ऊ भएर घरमा सुकायो, भोलि फेर्ने लुगा छैन, तिरपल त लायो, पानी छैन, त्यहाँदेखि गम्बुट छैन, रातो क्यानभिस पिच्चै निस्केको, सट्टाइ गयो पानी झरी। त्यति बेला पानी आउने साउन भदौको पानीको
दबाई हो, दबाई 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 कुरा गर्नुहोस् न।
दबाई भने चाहिँ एउटा यस्तो मैले दबाईको उच्चारण गर्नु आँटेको, अन्त त्यसको सेफ्टी छैन, जम्मै पासिन्छ, गम्बुट छैन, त्यहाँबाट दबाईको कुरा निस्किन्छ।
गम्बुट छैन। हजुर
एकैचोटि दबाईको मैले निकाल्नु न,
होइन, भन्नुहोस् भन्नु।
के खाँदा चाहिँ मैले
अँ अँ
ओके ओके ओके,
पेटमा मेरो गडबड भयो, त्यो चाहिँ मैले सुरुवात गर्दैछु नि त।
अँ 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 भन्नुहोस् त।
भनेपछि एकैचोटि दबाई केले चाहिँ असर गर्छ भन्नु खोज्दैछु मैले।
भन्नुहोस् न भन्नुहोस्।
भनेपछि गम्बुटको बन्द थिएन, पानी बन्द थिएन, घुम ओढ्ने छाताको उयो थिएन।
गम्बुट। अँ
छाता भन्छ भने यो सुतीको उयो के बाँसको बेड भएको, पानी आयो बाई तिनजना पानी आयो, यो फुलेर उक्रिँदै नउक्रिने, उक्रिएपछि मर्दै नमर्ने। अन्त भर्लाका पातहरू यो कबाईको पातहरूले छाएको घुम ओढेर हाम्रो आमाहरूले त्यो दुःख गरेको घुम थियो।
घुम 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 थियो। अँ घुम थियो, घुम। अँ अँ
त्यही खुट्टा पासिएर त्यो लुङ्गी, ए लुङ्गी पनि थिएन, साडीहरू यसरी झिक्रा दाउराहरूले सुकाएर भोलि लाएर जानुपर्छ। अन्त प्याज त्यही भएर चाहिँ त्यहाँबाट यस्तो अम्लाको चेपबाट चाहिँ पासिएर पिच त्यति बेला पोटास भन्ने पाउँथ्यो, पोटास पाउडर त्यसलाई पानीमा भिजाएपछि जुन चाहिँ सर्फ एक्सल जस्तो क्या त हो यस्तो यो निलो कलरको सबै हाल्यो।
पोटास। अँ अँ अँ
अन्त यसरी तेलहरू हाल्यो, सुकायो। बिचरा आमाहरूले हामीलाई 10 दादा दुध खुवाएर उयो बनायो। र म यसरी भन्दा म अलि झोक चल्दै जान्छु नि, र खानेले खायो हो, तल्लो स्तरको तल्लैमा छ र पनि बेहोरा गएको छैन। र हामी नेपालीले आफ्नो
मिक्सचर
होइन होइन,
मिक्सचर
मिक्सचर रातो बोतल लिएर आइदियो भन्थ्यो नि, त्यो पनि थियो भने त्यति बेला।
जुन चाहिँ त्यो अब हामी त गुलिएको उयसमा हो,
अँ यत्रो जर्केनमा राखिराखेको हुन्थ्यो नि।
बडा जर्किन
उयो हो,
अँ
कागज त जुन चाहिँ पेपरहरू
के भन्छ नि,
हामी कता बोल्बो ए दुःख चाहिँदैन, यसो यसो भएको के त।
अँ
अन्त
मर्करी होला हौ, मर्करी हो,
होइन, रातो त आयो।
रातो थोपालाई मिसाएर
रातो मर्करी हो नि।
मिक्सचर, खाने मिक्सचर पनि हुन्थ्यो।
एल्कोहल जुन चाहिँ अहिले गर्दा नि कोराक्सहरू जस्तो क्या त, त्यो चाहिँ हामीलाई 2 चम्ची दिन्थ्यो, 2 चम्ची त्यो खानुको लागि बडा नमस्ते।
ए कोरस त पाउँदैन है अहिले त, अहिले त पाउँछ, पहिला पाउँथेन।
त्यहाँदेखि मलाई त
बोतलमा दिन्थ्यो नि, बोतल बोतल लिएर आइदियो भन्थ्यो।
बोतलमा दिन्थ्यो त उनीहरूको बेग हुन्थ्यो नि त, जुन चाहिँ ठाकुरहरूले छुराहरू के के बोक्ने यस्तो त्यो बोकेर गाउँ डुल्थ्यो हो। त्यति बेला टेब्लेट उयस हुँदाखेरि एउटा आनन्दकार भन्ने टेब्लेट आनन्दकार त्यो थियो, एकदमै साह्रो बिमारीलाई।
थियो, आनन्दकर थियो है त्यति बेला।
एनएससी आनन्दकार।
त्यति बेला डरलाग्दो बिमार भने चाहिँ टिबी केस, त्यो चाहिँ टिबी केस त्यहाँ नछुने, त्यसले आएको भाँडामा खानु हुँदैन, अलग्गै बस्ती।
टिभीको हस्पिटल लाने बिमारीलाई चाहिँ के गर्थ्यो त्यति बेला? हस्पिटल कस्तो फेसिलिटी थियो?
हस्पिटल लाने बिमारलाई चाहिँ अब फेसिलिटी त के हुन्थ्यो, कम्पाउन्डरहरूले लुटेर के के गरेर हो।
के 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 पाउँथ्यो
अब गाडी आफूले बन्दोबस्त गर्नुपर्ने, गाडी भाडा आफूले तिर्नुपर्ने, भाडा त्यहीँ त्यो बिल भएर आउँथ्यो, आउनु त आउँथ्यो, तर
भाडा? बिल भएर आउँथ्यो, आउनु त है।
कम्ती।
अब कति उयोहरू छ, तर म मरिज भयो, बिमारी भएँ, मेरो नाममा कतिवटा दबाईहरू माथिबाट दिन्थ्यो।
बिमारी भयो।
मेरो त जम्मै डक्टरकोमा छ, हो छ।
ए ए
त्यही नै त्यो दबाईहरू चाहिँ अन्त अब हामी टाढा छौँ, के उयो भयो हो।
आएँ म।
अन्त किन एकैचोटि त्यति बेला लेन नम्बर र जिप गाडी थियो, त्यहाँबाट कम्पाउन्डर जान्थ्यो माथि। त्यति बेलाको हाम्रो दबाई दिने कम्पनी त्यति बेला हाम्रो दर्शक।